नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोबीच सम्झौता भई हिन्दुकुश हिमाली पर्वतीय भेगको एकीकृत विकास, अध्ययन, अनुसन्धान तथा अन्य आवश्यक काम गर्ने मूल उद्देश्यले स्थापना भएको इतिहासको 40 वर्ष पुरा भएको यस कार्यक्रममा उपस्थित हुन पाउँदा खुसी लागेको छ। नेपाल सरकारले इसिमोडको व्यवस्था गर्न छुट्टै कानुन तर्जुमा गरी यस अन्तर्राष्ट्रिय केन्द्र कर्मचारी, प्रतिनिधि तथा विशेषज्ञलाई अन्तर्राष्ट्रिय कानुनद्वारा प्रदान गरिने सुविधा समेत उपलब्ध गराएको छ। इतिहासको इसिमोडको केन्द्रीय कार्यालय स्थापना गर्न नेपाल सरकारका तर्फबाट आवश्यक जमिन तथा गोदावरीको लिभिङ माउन्टेन ल्याबका लागि पर्याप्त वन क्षेत्र पनि उपलब्ध गराएको छ। नेपाल इसिमोडको संस्थागत विकास गर्न र समग्र हिन्दुकुश हिमालमा अवस्थित पर्वतीय क्षेत्रको दिगो विकासका लागि सधैँ प्रतिबद्ध छ र भविष्यमा समेत नेपालको सहयोग जारी रहनेछ। हिन्दकुश पर्वतीय श्रृङ्खला यस क्षेत्रका लागि मात्र नभएर संसारकै लागि खाद्यान्न, ऊर्जा, पानी, सांस्कृतिक र वैज्ञानिक विविधताका लागि महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहेको सबैलाई विदितै छ। हिन्दकुश हिमालको पर्यावरणीय सेवाको छातामुनि संसारको एक चौथाइ मानव जीवन आश्रित छन्। यो क्षेत्रको संरक्षण कति महत्त्वपूर्ण छ भन्ने यसबाट पनि स्पष्ट हुन्छ। हामीलाई थाहा छ, अहिलेको विश्व मानव सृजित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वातावरणीय प्रदूषणका कारणले सङ्कटमा छ। पहाडी संवेदनशील भूबनोट र कमजोर आर्थिक सामाजिक कारणहरूले गर्दा हिन्दकुश हिमालय जस्ता पर्वतीय हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव अझ व्यापक छ। यो अवस्थामा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरेर यस क्षेत्रका मानिसको जीवन सहज बनाउनु आज हाम्रा सामु ठूलो चुनौती छ। हिमालमा हिउँ पग्लने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले गर्दा जलवायु परिवर्तनजन्य घटनाका कारण अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि नोक्सानी पुगिरहेको छ। नेपाल जस्ता मुलुकले हरितगृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि यहाँ जलवायु परिवर्तनको प्रभाव अत्यधिक छ। केही समयअघि संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणका क्रममा मैले कार्बन उत्सर्जनको कारक नभएर पनि नेपालले भोग्नु परेको जलवायु परिवर्तनको असरको मार सम्बन्धमा विश्वको ध्यानाकर्षण गराउन गरेको आग्रह यस अवसरमा स्मरण गराउन चाहन्छु। तसर्थ जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न तयार पारिएका वित्तीय र प्राविधिक सहयोगको मुख्य हकदार नेपाल लगायत जलवायु परिवर्तनको प्रभावको मारमा परेका मुलुकहरू हुन् भन्ने कुरा बिर्सन हुन्न। यस क्षेत्रको जलवायु परिवर्तन, वातावरणीय र जैविक विविधताको ह्रासबाट हुने प्रभावहरू अन्तर्राष्ट्रिय प्रभावहरू राष्ट्रिय सिमानाभित्र नभई सीमापारी र विश्व स्तरमा समेत पर्न जान्छ। तसर्थ हामी सदस्य राष्ट्रहरूले यस्ता समस्या समाधान गर्न एकजुट भएर सहकार्य गरौँ र हाम्रा मुद्दाहरू अन्तर्राष्ट्रिय स्तरमा एकमत भई उठान समेत गर्न म सम्बद्ध पक्षलाई आह्वान गर्दछु। यो परिस्थितिमा इसिमोडले जलवायु परिवर्तनको प्रभाव सम्बन्धी समस्याको गहिराईलाई मध्यनजर गरेर क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोगका लागि जुन कार्ययोजना र संयन्त्र बनाइरहेको छ, त्यसको सफल कार्यान्वयनका लागि आवश्यक पर्ने साधन स्रोतको सुनिश्चित गर्न राष्ट्रिय र क्षेत्रीय स्तरको रणनीति र कार्ययोजना बनाउन इसिमोडले थप ध्यान दिनेछ भन्ने मैले विश्वास लिएको छु। हिन्दकुश हिमाली क्षेत्रबाट वातावरणीय सेवा प्राप्त गर्ने र यसको प्रभाव क्षेत्रमा रहेका झन्डै 2 अर्ब जनता तथा सामुद्रिक तटका देशवासीहरू समेत साथ लिई थप सहकार्य गर्नु उपयुक्त हुनेछ। यस सम्बन्धमा थप छलफल गरी अघि बढ्न म सुझाव दिन चाहन्छु। नेपालको सरकारले जलवायु परिवर्तन, वातावरणीय ह्रास, विशद जोखिम न्यूनीकरण, जैविक विविधता संरक्षण, जीविकोपार्जन सम्बन्धी मुद्दामा छिमेकी मुलुक र अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सहकार्यलाई प्राथमिकतामा राखेको छ। आजको दिनमा म इसिमोडले हिन्दकुश हिमाली क्षेत्रको दिगो विकासमा पुर्याएको योगदानको कदर र सम्मान गर्दै बधाई दिन चाहन्छु। हामी आगामी दिनमा अहिले देखिएका महत्त्वपूर्ण मुद्दाहरूलाई समाधान गर्दै अगाडि बढ्न यो कार्यक्रमले थप ऊर्जा प्रदान गर्नेछ भन्ने अपेक्षा गरेको छु। इसिमोडको संस्थागत प्रवर्धन गर्न हिन्दकुश हिमाली क्षेत्रको दिगो विकासमा नेपाली जनता र सरकारको तर्फबाट सहयोग रहने नै छ। अन्त्यमा यो महत्त्वपूर्ण कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। जय नेपाल।